3 लाख रुपियाँ लिएको, 3 लाख रुपियाँ लिएकोमा 8 लाख रुपियाँ उसले तिरिसकेको छ पीडितले। 2 लाख रुपियाँको लागि पक्राउ पूर्जी जारी गरेको छ दलाल सरकारले। यो दलाल सरकारले नबुझेर एक ठाउँमा फैसला गरेर पक्राउ पूर्जी जारी गरेर पसलबाट उहाँले गिरफ्तार गरेर उहाँलाई मर्नसम्म बनाएर हस्पिटलमा भर्ना, किचन हस्पिटलमा भर्ना गरेर गिन्डी हस्पिटलमा पुऱ्याएको छ। अझै पनि वार्ता के भन्छ गरौँ न त, पक्राउ पूर्जी खारिज गरौँ न त भन्ने बेलामा उहाँले माथिको आदेश भन्नुहुन्छ। यो कस्तो माथिको आदेश हो? 3 लाख पैसा खाएको 8 लाख रुपियाँ पनि माथिको आदेशले सुन्दैन। खै यो सरकारले सुन्दैन, अन्धो सरकारले सुन्दैन, देख्दैन। यो कस्तो आदेश हो? यो कस्तो विडम्बना हो? काङ्ग्रेस गृहमन्त्री आउन बित्तिकै पीडितले हत्कडी लाउन पर्ने, यो कस्तो सरकार हो? एमाले सरकार आउन बित्तिकै पीडितले हत्कडी लाउन पर्ने। अब यो सही आउने छैन, अब यो सही आउने छैन। यदि काङ्ग्रेस सरकार र एमाले सरकार सुध्रेर आएन, हाम्रो केन्द्रीय सदनमा बसेर हाम्रो वार्ता राम्ररी मिलाएन र सदनमा पास गरेन हाम्रा मागहरू भने फेरि पनि भृकुटी मण्डलमा जस्तै आन्दोलन थियो त्यस्तै चर्किन्छ, अब चर्किनेछ अब। त्यही कारणले राम्ररी सुन्नुहोस्, यो गहिरो सरकारले, अन्धो सरकारले हाम्रो पीडितको हातको हत्कडी नलाओस्, हाम्रो पीडितलाई न्याय दियोस्, मिटर साहबलाई कारवाही गरोस्, फर्जी तमसुक बन्द गरोस्, अनि के कसको मुद्दा ठाउँ ठाउँ बन्द गरोस् भन्दै म यहीँ राख्न चाहेँ। हवस् त।
धन्यवाद केन्द्रीय सदस्य पार्वती नेपालीज्यू। यो आन्दोलन 41 महिनाको दौडानमा दाताराम वाग्लेदेखि अस्ति भर्खरै उपेन्द्र यादवसम्म आइपुग्दा चार चारजना शहीद प्राप्त गरेको आन्दोलन हो। यसलाई शहीदको रगतले लेखिएको आन्दोलन हो। त्यो बाटोमा हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हामी ती शहीदको सपना, शहीदले देखाएको बाटोबाट हामी एक इन्ची पनि तलमाथि हुने छैनौँ। तपाईँको गृहमन्त्रीलाई सुनाइदिनु होला, तपाईँको गृहमन्त्रीलाई सुनाइदिनु होला, तपाईँ आउँदा फरक भएको छ अरे तल। तपाईँ आउँदा काठमाडौँमा सबै जिल्ला परिषदमा न्याय दिने कुरामा फरक भएको छ भनेर सुनाइदिनु होला। अस्ति भर्खरै चितवनका त्यस हिसाबले गरेको ज्यादतीका विरुद्धमा खबर पठायौँ उहाँलाई, केही तलमाथि गर्नुभएको थियो। केही फुल्लाका मान्छे सबैलाई भन्दिनँ मैले, संविधान नमान्ने वर्दीका भरमा साहु सुब्बाको उठबस प्रत्येक परिसरका केही मान्छेहरूको हामीले अध्ययन पनि गरेका छौँ। त्यो वर्दीको दुरुपयोग नहोस्, त्यो फुलीको दुरुपयोग नहोस्, संविधानभित्र बसेर न्यायको निम्ति त्यो वर्दी त्यो फुली परेको होस् भन्ने हामी चाहन्छौँ। खबर गरिदिनु तपाईँको गृहमन्त्रीलाई अन्याय भएको छ। आज बेकसुर मान्छे छोपिएका छन्, पैसा तिर्दा पनि छोपिएका छन्। हामीले भनेका छौँ राज्य कति सुन्दैन, तैँले सुन्ने गरी भन्छौँ एक दिन, तैँले सुन्ने गरी ठोक्छौँ एक दिन। त्यो ल्याकत राख्ने आन्दोलन हो, चारजना शहीद प्राप्त गरिसकेको आन्दोलन हो यो। यसलाई सामान्य रूपमा सामान्यीकरण नगरियोस्। हामीले दासारामदेखि अस्ति भर्खरै उपेन्द्र यादवसम्मका चारजना शहीदहरूलाई सम्मान गर्दै उहाँलाई सम्झँदै हामीले आफ्नो शहीद देखाएको बाटोको योगदानलाई भुल्ने छैनौँ। त्यही प्रतिबद्ध रहेर, कटिबद्ध रहेर हामीले हाम्रो आन्दोलनका क्रियाकलाप देशैभरि पीडितको पक्षमा हुने गरेर हामी अगाडि बढाएका छौँ। सोही सन्दर्भमा काठमाडौँमा अलि धेरै भयो, तपाईँको गृहमन्त्रीलाई भनिदिनु होला। यहाँ त पुलिस पनि साहु, कतिवटा त जिल्ला परिषदलाई थाहा छ, पुलिसका चेक परेको छ विधि ब्याजमा लगाएर। यो कस्तो अचम्मको व्यापार, दोकान पनि खोल्न नपर्ने, कारखाना पनि खोल्न नपर्ने, मजदुर पनि पाल्न नपर्ने। झन्डै नाम नलिउँ, तिनकुने परिसरमा कुनै बेला इन्सपेक्टर एकजना महिला पुलिस हुनुहुन्थ्यो, उहाँ पनि 60 लाखको केसमा मुछिनु भएको छ। दर्जनौँ पुलिसका मान्छेहरू मुछिएका छन्। अब नमुछिनु होला, यो आन्दोलन नजिकबाट निहालेको छ, हेरेको छ, अध्ययन गरेको छ। यो श्रमिकहरूको आन्दोलन संसारमा अन्तिममा जित हुन्छ भन्ने कुरा थुप्रै इतिहासले पुष्टि गरेको छ। मजदुरका आन्दोलन र न्यायिक आन्दोलनको विजय भर्खरै बङ्गलादेशमा हेर्नुभयो, श्रीलङ्कामा हेर्नुभयो, माल्दिभ्समा हेर्नुभयो।
सायद यहाँ पनि तपाईँ बेखबर हुँदै गर्नुभयो, अझै शोषण, अन्य अत्याचार र उत्पीडन गर्नुभयो भने यहाँ पनि त्यो हालत नहोला भन्न सकिँदैन। त्यसैले हामी चाहन्छौँ समयमा तपाईँ गिरी बन्धु, भुटानी बन्धुहरू सुध्रिनुहोस्, सचिनुहोस्। तपाईँले हत्या र हिंसामा लागेका मान्छेलाई मन्त्री पुरस्कार दिने यो सरकारको आलोचना त सर्वत्र छँदैछ, तर आज गएर मितिब्याज पीडितलाई पीडा दिने साहु महाजनसँग पनि लागेर सङ्गत गरेर उठबस खानपिन गरेर आज पीडितलाई जुन पीडा दिने जुन काम जुन चम्बुको गर्नुभएको छ, त्यसको विरुद्धमा हामी साङ्केतिक सङ्केत देखाएका छौँ। अब आन्दोलन गर्ने उद्घोष गऱ्यौँ भने त्यो धेरै ठुलो चोट तपाईँलाई पुग्नेछ। त्यसैले हाम्रो आन्दोलनभित्रका चौथो गृहमन्त्री हुनुहुन्छ, कान खोलेर सुन्नुहोला, आँखा च्यातेर हेर्नुहोला। यो आन्दोलन कुनै साहु महाजनको आन्दोलन होइन, यो आन्दोलन न्यायिक आन्दोलन हो। राज्यले उत्पीडित वर्ग, लिङ्ग, महिला र पीडित वर्गको र पीडित पक्षको सधैँभरि राज्य त्यो पक्षमा न्याय दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले तपाईँ नसुन्दै गर्दा कतै शून्य गरी वचन प्राप्त होला। यति भन्दै म फेरि काठमाडौँ जिल्ला परिषदले संरक्षण गरेकी सुनिता बस्नेतको छिटोभन्दा छिटो गिरफ्तारी होस्, छिटोभन्दा छिटो पक्राउ गरियोस् भन्ने कुरा राख्दै आफूलाई भनाइराख्न म आजका यस कार्यक्रमका प्रमुख अतिथि मितिब्याज विरुद्ध किसान मजदुर आन्दोलनका केन्द्रीय सचिवालय सदस्य आदित्य रामजीलाई हार्दिक अनुरोध गर्छु। आदित्य रामजी।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालकजी। मिटर गेज विरुद्ध किसान मजदुर आन्दोलनको किसान र मजदुरको प्रतीक झण्डा मुनि गोलबन्द भएर आफ्नो न्यायिक सङ्घर्षमा।